दर्शकवृन्द नमस्कार। यहाँहरूलाई क्रिएटिभ अनलाइन एजुकेसन युट्युब च्यानलमा म परशुराम श्रेष्ठको तर्फबाट हार्दिक स्वागत गर्दछु। यस च्यानल मार्फत नयाँ पाठ्यक्रममा आधारित नेपाली विषयको विभिन्न विधाहरूको नमुना वाचन, यसका अभ्यास, प्रश्न उत्तर सहित सुनाई पाठ, त्यसका अभ्यासहरू प्रश्न उत्तर सहित, त्यस्तै विभिन्न नमुना शिक्षणहरू, नमुना क्वेसनहरू, नमुना उत्तर कुञ्जीका भिडियो मार्फत लिएर आउने क्रममा आज पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई like, comment, share, subscribe, bell button दबाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् दर्शकवृन्द, या विद्यार्थी भाइ बहिनी भनौँ या शिक्षक मित्रहरू भनौँ, आजको पाठ वा अभ्यासतिर लागौँ। आजको पाठ वा अभ्यास रहेको छ। दर्शकवृन्द नमस्कार। यहाँहरूलाई हामीलाई यहाँ थाहा छँदैछ, हामी क्रिएटिभ अनलाइन एजुकेसन युट्युब च्यानलमा छौँ। आज मैले कक्षा 9 को पाठ 13 कार्यालय चिठी एउटा चिठी लिएर आएको छु। मैले यो चिठीको चाहिँ सस्वर वाचन सहित आएको छु, किनभने चिठीमा के रहेछ, के लेख्नु भएको रहेछ अनि चिठी कहाँबाट आएको रहेछ भन्ने कुरा मैले पाठको जस्ता तस्तै लिएको छु। त्यही भएर यसलाई चाहिँ म आज सस्वर वाचन गर्दै यहाँहरूको लागि सम्पूर्ण पुरा अभ्यास यहाँहरू समक्ष म पसिँदैछु है त। ल, पाठ 13 कार्यालय चिठी, प्रदेश सरकार, लुम्बिनी प्रदेश, शिक्षा तालिम केन्द्र रूपन्देही, मिति ड्यास ड्यास, पत्र संख्या, चलानी नम्बर, श्री पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुर। विषय नेपाली विषयका विज्ञ उपलब्ध गराइदिनु हुन। प्रस्तुत विषयमा यस तालिम केन्द्रले माध्यमिक शिक्षा कक्षा 9 र 10 नेपाली विषय, नेपाली भाषाका विषयका शिक्षकका लागि शिक्षण विधि र प्रविधि सम्बन्धी तालिमको आयोजना गर्ने भएको छ। त्यस केन्द्रबाट नेपाली भाषा पाठ्यक्रममा समयानुकूल परिमार्जन गरी सोही अनुरूप नयाँ पाठ्य पुस्तक विकास गर्ने कार्य भएको छ। परिवर्तित पाठ्यक्रम अनुरूप विकास गरिएका पाठ्यपुस्तक प्रयोगमा आइसकेका छन्। यसै सन्दर्भमा माध्यमिक शिक्षा कक्षा 9 र 10 पाठ्यक्रम 2078 अनुरूप परिमार्जन गरिएका नेपाली विषयको शिक्षणमा अपनाउनु पर्ने सिकाइ सहजीकरणका विभिन्न प्रक्रिया र शिक्षण विधिबारे छलफल र अन्तर्क्रिया गरी सिकाइलाई प्रभावकारी बनाउने उद्देश्य यस तालिम केन्द्रले लिएको छ। परिवर्तित पाठ्यक्रममा बौद्धिकताको बहुबौद्धिकता, समालोचनात्मक सोच, सहकार्यात्मक सिकाइ जस्ता क्रियाकलाप मार्फत सिकाइ सहजीकरण गर्नुपर्ने उल्लेख छ। सिकाइ सहजीकरणका यी र अन्य नयाँ क्रियाकलापबारे शिक्षकलाई प्रयोगपरक अभ्यास गराउन सकियो भने शिक्षण सिकाइ प्रभावकारी हुने विश्वास गरी यो तालिम सञ्चालन गर्न लागि हो। यसै सन्दर्भमा यस तालिम केन्द्रमा नेपाली विषयका विज्ञ नभएको हुँदा नयाँ पाठ्यक्रममा उल्लेख भएका विषयवस्तुको सिकाइ सहजीकरणका लागि नेपाली विषयका विज्ञको आवश्यकता परेकाले 2078 चैत 20 गतेदेखि 23 गतेसम्मका लागि त्यस केन्द्रबाट नेपाली विषयका 2 जना विज्ञ उपलब्ध गराइदिनु हुन अनुरोध छ। प्रमुख शिक्षा तालिम केन्द्र रूपन्देही भनेछ। यसरी चाहिँ के छ भने एउटा तालिम केन्द्रको लागि तालिमको लागि पठाइदिनु, विषय विज्ञको रूपमा चाहिँ पठाइदिनु होला भनेर यहाँ एउटा कार्यालय चिठीको नमुना यहाँ प्रस्तुत गरिएको छ। अब यही विषयवस्तु अन्तर्गत अब हामी अगाडि बढ्छौँ, शब्द भण्डारतर्फ बढ्छौँ। एउटा नमुना हो, शब्द भण्डारमा हेरौँ। अब एकमा दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। अभ्यासको हामी यो सबै अभ्यास लिएर आएका छौँ, त्यही भएर शब्द र अर्थ। अब तालिम, तालिम भनेको कुनै काम वा विषय व्यवस्थित रूपमा गरिने प्रशिक्षण। कुनै काम वा विषयमा व्यवस्थित रूपमा गरिने प्रशिक्षण। विज्ञ विद्वान, अनि त्यस्तै गरेर अन्तर्क्रिया छलफल, अनि प्रयोग परक भनेको कुनै वस्तु वा विषयलाई व्यवहारमा ल्याउने कार्य, उद्देश्य चाहना गरिएको काम ध्येय, आयोजना बन्दोबस्त। अब त्यस्तै गरेर 2 नम्बरमा दिएका शब्दको पर्यायवाची शब्द पाठबाट खोजेर लेख्नुहोस् भनिएको छ। उत्तरमा शब्द पर्यायवाची शब्द उस्तै अर्थ आउने होइन त, हामीले बुझिसकेका छौँ। वेत्ता विज्ञ, अनि काम कार्य, अनि पत्यार विश्वास, नवीन नयाँ, रूपान्तरित परिवर्तित, प्रसङ्ग सन्दर्भ, शिक्षार्थी विद्यार्थी। यसरी गर्न सकिने भयो होइन त। अब भने 3 नम्बरमा दिएका शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। अब दिएको छ शिक्षण। दैनिक पाठ्ययोजना अनुसार शिक्षण गर्दा विद्यार्थीलाई फाइदा हुन्छ। पाठ्यक्रम कक्षा 9 को पाठ्यक्रम परिमार्जन भएको छ। बहुबौद्धिकता, मेहनती विद्यार्थीले कक्षामा बहुबौद्धिकता प्रस्तुत गर्न सक्छ। विकास, मानिसको सर्वाङ्गीण विकासमा शिक्षाको महत्त्वपूर्ण भूमिका रहन्छ। विश्वास, वैज्ञानिकहरूले कोरोना महामारी संसारबाट हट्ने विश्वास लिएका छन्, हटि पनि सकेका छ सम्भवतः। अब बोध र अभिव्यक्ति। 1 नम्बरमा दिएका शब्द शुद्धसँग उच्चारण गर्नुहोस् भनेको छ। यहाँहरू जानिहाल्नुहुन्छ। प्रभावकारी, केन्द्र, बौद्धिकता, शैक्षिक, सञ्चालन, परिवर्तित, क्रियाकलाप, पाठ्यक्रम। अब 3 नम्बरमा दिएको अंश पढ्नुहोस् र कार्यालयीय चिठीको संरचना र शैली अनुसार का कुरा माथिका चिठीमा कहाँ कहाँ परेका छन् पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ छ हेरौँ। एउटा कार्यालयले अर्को कार्यालय वा व्यक्तिलाई पठाउने चिठी कार्यालय चिठी हो। यस्तो प्रकारको चिठीमा सबैभन्दा माथि दायाँतिर मिति लेखिन्छ, बायाँतिर सम्बन्धित कार्यालयको नाम र ठेगाना वा कार्यालय प्रमुखलाई उचित सम्बोधन गरी कार्यालयको ठेगाना लेखिन्छ। त्यसभन्दा तल विषय लेखिन्छ। त्यसपछि विषयको केन्द्रीयतामा आवश्यक सूचना विवरण नछुट्ने गरी प्रस्तुत गरिन्छ। विवरणको समाप्तिपछि कार्यालयका तर्फबाट चिठीमा सही गर्ने व्यक्तिको नाम, पद र कार्यालयको नाम राखिन्छ। अन्य कार्यालयलाई बोधार्थ दिनुपर्ने हो भने बोधार्थ दिएका व्यक्ति वा कार्यालयको नामावली समेत दिइन्छ। यो हामीले यहाँ देखेकै छौँ। अब हेरौँ 4 नम्बरमा दिएका प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेको छ। क नम्बर, चिठी कसले कसलाई लेखेको हो? त हजुरले थाहा भइहाल्नुहुन्छ। उत्तरमा चिठी प्रदेश सरकार लुम्बिनी प्रदेश शिक्षा तालिम केन्द्र रूपन्देहीले पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरलाई लेखेको हो। ख नम्बर, तालिमको विषय के रहेछ भन्दा तालिमको विषय शिक्षण विधि र प्रविधि रहेछ। अनि ग नम्बरमा तालिमको मुख्य उद्देश्य के हो भन्दा शिक्षण विधि र प्रविधिका बारेमा जानकारी दिई सिकाइलाई प्रभावकारी बनाउनु तालिमको उद्देश्य हो। घ नम्बरमा तालिम केन्द्र प्रमुखले के अपेक्षा गरेका छन् भन्दा शिक्षण सिकाइका नयाँ क्रियाकलापबारे शिक्षकलाई जानकारी गराउन सक्दा सिकाइ प्रभावकारी हुन्छ भन्ने अपेक्षा केन्द्र प्रमुखले गरेका छन्। अब 5 नम्बरमा दिएको अनुच्छेद पढी उत्तर लेख्नुहोस्। प्रस्तुत विषयमा यस तालिम केन्द्रले माध्यमिक शिक्षा कक्षा 9 र 10 नेपाली भाषा विषयका शिक्षकका लागि शिक्षण विधि र प्रविधि सम्बन्धी तालिमको आयोजना गर्न लागेको छ। यस केन्द्रबाट नेपाली भाषा पाठ्यक्रममा समयानुकूल परिमार्जन गरी सोही अनुरूप नयाँ पाठ्यक्रम, नयाँ पाठ्यपुस्तक विकास गर्ने कार्य भएको छ। परिवर्तित पाठ्यक्रम अनुरूप शिक्षा विकास गरिएका पाठ्यपुस्तक प्रयोगमा आइसकेका छन्। यसै सन्दर्भमा परिमार्जन गरिएका माध्यमिक शिक्षा कक्षा 9-10 पाठ्यक्रम 2078 अनुरूप नेपाली विषयको शिक्षणमा अपनाउनु पर्ने सिकाइ सहजीकरणका विभिन्न प्रक्रिया र शिक्षण विधिबारे छलफल र अन्तर्क्रिया गरी सिकाइलाई प्रभावकारी बनाउने उद्देश्य यस तालिम केन्द्रले लिएको छ भनेको छ। प्रश्नहरू यहाँ अनुच्छेद दिएको यही भइहाल्यो। अब तालिम कहिलेदेखि कहिलेसम्म आयोजना गरिएको छ, तालिम कति कक्षाका शिक्षकका लागि आयोजना गरिएको, तालिम कुन विषय शिक्षकका लागि दिन लागेको हो, तालिमको आयोजना किन गरिएको रहेछ। अब यहाँ चाहिँ उत्तरमा अब त देखिहाल्छौँ। अब प्रश्नोत्तरमा कमा तालिम कहिलेदेखि कहिलेसम्म आयोजना गरिएको छ भन्दा तालिम 2078 चैत 20 गतेदेखि 23 गतेसम्म आयोजना गरिएको छ। अनि त्यस्तै ख नम्बर तालिम कति कक्षाका शिक्षकका लागि आयोजना गरिएको हो ल गर्न लागेको भन्दा तालिम कक्षा 9 र 10 मा पढाउने शिक्षकका लागि आयोजना गरिएको, त्यसमा पनि नेपाली विषयको भन्न खोजेको छ। ग नम्बरमा तालिम कुन विषयका शिक्षकका लागि दिन लागेको भन्दा तालिम नेपाली विषयका शिक्षकका लागि दिन लागि हो। अनि तालिमको आयोजना किन गरिएको रहेछ भन्दा शिक्षणमा अपनाउनु पर्ने विभिन्न प्रक्रिया र शिक्षण विधिबारे छलफल र अन्तर्क्रिया गरी सिकाइलाई प्रभावकारी बनाउन तालिम आयोजना गरिएको रहेछ। अब 6 नम्बर तालिम केन्द्रबाट लेखिएको पत्र आएपछि अथवा पाएपछि पाठ्यक्रम विकास केन्द्रले विज्ञ खटाइएको नमुना पत्रको नमुना तयार पार्नुहोस् भनेको छ। पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुर, पत्र सङ्ख्या 275 82 83, मिति 2082 9 25 9 15। अनि श्रीमान प्रमुख शिक्षा तालिम केन्द्र इलाम, विषय तालिमका लागि विज्ञ खटाइएको सम्बन्धमा। महोदय, तपाईको केन्द्रमा सञ्चालन हुन लागेको माध्यमिक तहका शिक्षकहरूको शिक्षण तालिममा विज्ञ खटाइदिनु पर्ने सम्बन्धमा मिति 2042 9 10 गतेको पत्र प्राप्त भयो। सोही सन्दर्भमा पाठ्यक्रम विकास केन्द्रले आवश्यक अध्ययन गरी तल उल्लेखित विज्ञलाई खटाइएको जानकारी गराइन्छ। नाम श्री प्रकाश अधिकारी, पद शिक्षा विज्ञ, कार्यालय पाठ्यक्रम विकास केन्द्र सानोठिमी, तालिम मिति 2082 9 20 देखि 82 9 25 सम्म। उक्त तालिममा उहाँले नेपाली विषय सम्बन्धी कार्यशाला सञ्चालन गर्ने जिम्मेवारी पाउनुहुनेछ। आवश्यक सहयोग पुर्याइदिनु हुन अनुरोध छ। अनि दिल्लीराम पौडेल, उपनिर्देशक, पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुर। यसरी के गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ है त। अब 7 नम्बरमा तपाईको विद्यालयले रजिस्ट्रेसन फारम भरी शिक्षा विकास तथा समन्वय इकाइलाई पठाउने पत्रको नमुना तयार पार्नुहोस् भन्दा श्री सिंहदेवी माध्यमिक विद्यालय फाकफोक थुम 7 इलाम, पत्र सङ्ख्या 42 82 83 82 9 15, श्रीमान प्रमुख शिक्षा विकास तथा समन्वय इकाइ इलाम, विषय रजिस्ट्रेसन फारम पठाइएको सम्बन्धमा। महोदय, यस विद्यालयमा कक्षा 9 का विद्यार्थीहरूको शैक्षिक सत्र 2082 को रजिस्ट्रेसन फारम आवश्यक विवरण सहित भरिएको छ। सो फारम यसै साथ संलग्न गरी पठाइएको जानकारी गराइन्छ। कृपया सम्बन्धित विद्यार्थीहरूको रजिस्ट्रेसन प्रक्रिया पुरा गरी आवश्यक सहयोग गरिदिनु हुन अनुरोध गर्दछौँ। र श्री सिंहदेवी माध्यमिक विद्यालय फाकफोकथुम 7 इलाम। यसरी गर्न सक्नुहुन्छ है त।
अब 8 नम्बरमा दिएको घरायसी चिठीको नमुना पढी आफ्नो क्षेत्रमा रहेको कुनै ऐतिहासिक वा सांस्कृतिक स्थलको भ्रमण गर्न अनुरोध गर्दै साथीलाई चिठी लेख्नुहोस्। भाइलाई चिठी, साथीलाई चिठी, अब भाइलाई चिठी, अनुरोध गर्दै साथीलाई अथवा भाइलाई चिठी। अब यहाँ चाहिँ यही दिएको छ नि त, 7984 दुनै डोल्पा, प्यारो भाइ समीर, सप्रेम सम्झना। म यहाँ आराम छु, आरामको कामना गर्दछु। तिमीले पठाएको पत्र पाएँ। तिमीले पत्रमा आफ्नो पढाइलाई अझ राम्ररी कसरी राम्रो पार्न सकिन्छ भन्ने जिज्ञासा राखेका रहेछौ। तिमीमा पढ्ने फोक जागेको देखेर मलाई आनन्द आयो। तिमीमा यस्तै जिज्ञासा रह्यो भने यो दशकभित्र राष्ट्रको होनहार नागरिक बन्ने सङ्केत तिमीमा पाएकी छु। प्रधानाध्यापकको जिम्मेवारी वहन गरेकी दिदीबाट पक्कै पनि उचित मार्ग निर्देशन होला भनेर तिमीले पत्र लेखेका हौला भन्ने मलाई लाग्यो। भाइ समीर, पढाइलाई कसरी अझ राम्रो पार्ने भन्ने तिम्रो प्रश्नका अनेकौं उत्तर हुन सक्छन्। कक्षा कोठामा पढेका कुरालाई राम्ररी बुझेर आफ्नै शब्दमा भन्न सक्नु, लेख्न सक्नु र पढेका कुरालाई व्यवहारमा प्रयोग गर्न सक्नु पनि पढाइ नै हो। त्यसैले तिमीले पढ्ने बेला सरसर्ती पाठ पढेर सक्ने मात्र होइन, हरेक अनुच्छेदमा मुख्य मुख्य कुरा कहाँ छन् तिनलाई पहिचान गरेर पढ्यौ भने बुझाइ दिगो हुन सक्छ। पढ्ने सबैभन्दा राम्रो अर्को तरिका आफ्नो नोट आफै बनाउनु हो। मुख्य मुख्य कुरा टिपेर नोट बनाउँदा सम्झन सजिलो हुन्छ। शिक्षकले पढाएका बेला मुख्य मुख्य कुरा टिपोट गर्ने र घरमा गई पाठ्यपुस्तक पढेर आफै आफ्नै भाषामा नोट बनाई पढ्ने तरिका नै उत्तम तरिका हो। आफूले लेखेका कुरा प्राय मानिसले बिर्सँदैनन्। प्रायजसो विद्यार्थीमा लेखाइलाई पटक पटक अभ्यास, परिष्कार र परिमार्जन गर्ने बानी देखिँदैन। तिमी जस्तो अध्ययनशील भई वर्षभरि पढेर एकैपटक परीक्षामा मात्र राम्ररी लेख्छु भन्यो भने त्यसको राम्रो नतिजा नआउन सक्छ। नयाँ पाठ्य वस्तुका बारेमा प्रशस्त खोजी नीति गर्नुपर्छ। पढ्ने विद्यार्थी आफैले पाठबाट अनेक खालका प्रश्न बनाउने, ती प्रश्नको उत्तर मनमा नै गुन्ने अनि लेखेर अभ्यास गर्ने बानी बसाल्यो भने परीक्षासँग सम्बन्धित हुने बानी हट्नुका साथै त्रसित हुने बानी हट्नुका साथै विद्यार्थीमा आत्मबल बढ्ने हुँदा तिमीले यस कुराको हेक्का राख्ने नै छौ भन्ने मैले विश्वास लिएकी छु। भाइ, राम्ररी पढ्नका लागि सैद्धान्तिक कुरालाई पनि प्रयोगात्मक र व्यावहारिक बनाएर पढ्ने बानी गर्यो भने पढाइ प्रभावकारी हुन्छ। नेपाली विषयका कथा, कविता, निबन्ध लेख्नका लागि कतिपय विद्यार्थी घोक्न र कण्ठ गर्नतिर लागेको पाइन्छ। कथा कविता कसरी लेख्ने भन्ने सिद्धान्त पढेर मात्र कथा कविता लेख्न सकिन्न। आफूले यस्तो रचना गर्नुपर्ने छ भने अरूले लेखेका कथा कविता पढ्दा सजिलैसँग कथा कविता लेख्ने आत्मबल बढ्छ। प्रयोगात्मक कार्यबाट हुने सिकाइ स्मरणका लागि बढी प्रभावकारी हुन्छ। उदाहरणका लागि खिर पकाउने तरिका जान्न पढेर भन्दा भान्सामा गएर पकाएको हेरेर वा आफैले पकाएर राम्रोसँग सिक्न सकिन्छ। पढेका विषयवस्तुमा साथीहरूसँग अन्तर्क्रिया गर्ने अनि नबुझेका कुरा शिक्षकलाई सोध्ने गर्नुपर्छ। त्यसै गरी पढेका कुरालाई मनमा नै गुन्ने, पढ्ने समय तालिका बनाउने र बुँदाहरूको तालिका बनाएर देखिने गरी टाँस्ने गर्दा राम्रो हुन्छ। आफूले पढेका कुरालाई बारम्बार स्मृतिमा ल्याउने र पठन संस्कृतिलाई निरन्तरता दिने गर्यौं भने पक्कै पनि तिम्रो पढाइमा झन प्रगति हुनेछ। म घर आउँदा तिमीलाई केही ज्ञानवर्धक किताबहरू ल्याइदिनेछु। आफ्नो लक्ष्यमा पुग्न तिमीले थप मिहिनेत र प्रयास गर्नेछौ भन्ने विश्वास गरेकी छु। ल त बाबु, आजको पत्र यतिमा टुङ्ग्याउँछु। केही बाँकी भए फोनमा कुरा गर्दै गरौँला। तिम्रो प्यारी दिदी सङ्गीता ढकाल। खामको नमुना पठाउने सङ्गीता ढकाल, चुलीभेरी नगरपालिका 2, डोल्पा, कर्णाली प्रदेश। पाउने समीर ढकाल, हेटौडा उपमहानगरपालिका 4, मकवानपुर, बागमती प्रदेश। एउटा किताबकै हो, किताबमै जस्तो छ त्यही नै हो। अब यसरी पनि हामी के गर्न सक्छौँ, अब यसैको आधारमा हामीले लेख्नुपर्ने हुन्छ। अब हामीले लेख्नुपर्ने चाहिँ के छ, मिति 2082 8 14 गते, प्यारो साथी कुलबहादुर, मिठो सम्झना, म यहाँ आरामै छु र त्यहाँ तिमीलाई पनि आरामै होला भन्ने विश्वास गर्छु। तिमीले पठाएको पत्र मैले पाएँ, निकै खुसी लाग्यो। तिमीले पत्रमा आफ्नो पढाइका बारेमा लेखेका रहेछौ। मेरो पढाइ पनि राम्रोसँग चल्दैछ। तिमी देशको राजधानी काठमाडौँको प्रसिद्ध विद्यालयमा पढ्छौ, त्यहाँ धेरै सुविधाहरू होलान्। मेरो विद्यालयमा पनि हिजो आज पुस्तकालय, इन्टरनेट जस्ता सुविधा थपिएका छन्। पढाइ र विद्यालयका बारेमा पछि कुरा गरौँला। अहिलेलाई म तिमीलाई मेरो क्षेत्रमा रहेको सांस्कृतिक तथा धार्मिक स्थल गोसाईकुण्डका बारेमा लेख्दैछु। तिमी यस पत्रको भ्रमणमा आऊ, यस क्षेत्रको भ्रमणमा आऊ भन्ने मेरो अनुरोध पनि छ। गोसाईकुण्ड नेपालको प्रसिद्ध सांस्कृतिक, धार्मिक र पर्यटकीय स्थल हो। यो रसुवा जिल्लामा पर्छ। काठमाडौँ उपत्यकाबाट करिब 6 घण्टाको बस यात्रापछि धुन्चे पुगिन्छ। धुन्चेबाट पैदल यात्रा मार्फत गोसाईकुण्ड पुग्न सकिन्छ। धुन्चेबाट उकालो लागेपछि विभिन्न ठाउँमा विश्राम स्थल तथा होटेलहरू भेटिन्छन्। गुराँस, निगाला र अन्य बोट बिरुवाले सजिएको हरियाली वन जङ्गल पार गर्दै 7-8 घण्टा हिँडेपछि चन्दनबारी भन्ने ठाउँमा पुगिन्छ। त्यहाँ पुग्न नसक्नेहरू त्यसभन्दा तलतिरका होटल लजमा बास बस्छन्। चन्दनबारीबाट करिब 7-8 घण्टाकै पैदल यात्रापछि नेपालको प्रसिद्ध पर्यटकीय स्थल गोसाईकुण्ड पुगिन्छ। यो ताल समुद्र सतहबाट 4380 मिटरको उचाइमा छ। हिउँदयाममा यो तालमा पुरै हिउँ जमेको हुन्छ भने वर्षायाममा पानीले भरिएको हुन्छ। यस ठाउँमा जनै पूर्णिमामा विशेष विशाल मेला पनि लाग्छ। यस तालसँग सम्बन्धित विभिन्न किंवदन्तीहरू पनि छन्। हिजो आज हेलिकप्टर मार्फत पनि आन्तरिक र बाह्य पर्यटकहरू गोसाईकुण्डको अवलोकन गर्न आउँछन्। यो स्थल निकै मनमोहक छ। यहाँबाट सुन्दर मनोरम हिमालको दृश्यावलोकन गर्न सकिन्छ। तिमी पनि फुर्सदको समयमा घुम्नका लागि यस स्थलमा आफ्नो रोजाइमा राख भन्ने अनुरोध गर्दै पत्रबाट बिदा चाहन्छु। उही साथी नोर्बु छिरिङ, चुलाचुली 4, इलाम। खामको नमुना पठाउने पाउने नोर्बु छिरिङ, कुलबहादुर तामाङ, पाउने चुलाचुली इलाम, आदर्श माध्यमिक विद्यालय कुलबहादुर तामाङ, आदर्श माध्यमिक विद्यालय सानोठिमी, भक्तपुर। यो तरिकाले लेख्न सक्नुहुन्छ। तपाईहरुले कुनै आफ्नो ऐतिहासिक ठाउँ अथवा पर्यटकीय स्थल जुनसुकैको ठाउँको पनि लेख्न सक्नुहुन्छ है त। अब भने 9 नम्बरमा दिएको निमन्त्रणा पत्रपट्टि विद्यालयमा आयोजना हुन लागेको कुनै साहित्यिक कार्यक्रममा उपस्थितिको लागि एउटा निमन्त्रणा पत्र तयार पार्नुहोस् भनेको छ। अब साहित्यिक कार्यक्रमका लागि श्री सिंहदय साहित्यिक ज्यू हैन निमन्त्रणा। हाम्रा आयुष्मान नाति अमित विक्रम कार्की सुपुत्र हर्क विक्रम कार्की र सुप्रिया कार्कीको व्यास नगरपालिका 7 कलेस्ती तनहु निवासी सुरवीर थापा तथा सुमति थापाकी आयुष्मती सुपुत्री सुरक्षा थापाका साथ सुसम्पन्न हुने विवाहमा, शुभ विवाहमा उपस्थित भई वर वधुलाई आशीर्वाद प्रदान गर्नका लागि सादर निमन्त्रणा गर्दछौँ। कार्यक्रम दर्शनाभिलाषी प्रार्थी। अब कार्यक्रममा जन्ती प्रस्थान 2079 2/25, समय बिहान 9 बजे, प्रीतिभोज 2079 2/26 गते, समय दिउँसो 3 बजेदेखि 7 बजे, स्थान शुभकामना पार्टी प्यालेस, अमरसिंह चोक, पोखरा। दर्शनाभिलाषी राजकुमार कार्की, वृषमान कार्की एवं समस्त कार्की परिवार, प्रार्थी सागर विक्रम कार्की, सबिना कार्की। व हार्दिक निमन्त्रणा श्रीमान ड्यास ड्यास ज्यू। यस विद्यालयको 10औं वार्षिक उत्सव तथा अभिभावक दिवसका अवसरमा आयोजना हुन लागेको कविता प्रतियोगिता साहित्यिक कार्यक्रमको अवलोकनका लागि हार्दिक निमन्त्रणा गर्दछौँ। श्री सिंहदेवी मावि परिवार, सिंहदेवी मावि परिवार, फाकफोकथुम, स्थान विद्यालय प्राङ्गण, मिति 82/99, समय दिनको 2 बजे। अब 10 नम्बरमा दिएको सूचना पढी सरुवा रोगको रोकथामका लागि स्वास्थ्य कार्यालयले जारी गर्ने सूचना तयार पार्नुहोस्। गुनासो दर्ता सम्बन्धी सूचना। यस नेपाल दूरसञ्चार प्राधिकरणबाट अनुमति प्राप्त पत्र प्राप्त सेवा प्रदायकले प्रदान गरेको दूरसञ्चार सेवाका सम्बन्धमा समस्या भएका दूरसञ्चार उपभोक्ताले सम्बन्धित सेवा प्रदायकलाई नै गुनासो गर्ने प्रावधान राखिएको छ। यसो गर्दा पनि समस्या समाधान नभएको खण्डमा यस प्राधिकरणको कार्यालयको सम्पर्क नम्बर तथा कार्यालयको इमेल मार्फत गुनासो व्यवस्थापनको प्रयास गरिएको छ। हाल दूरसञ्चार सेवाका सम्बन्धमा उपभोक्ताको गुनासोलाई थप व्यवस्थित एवं प्रभावकारी बनाउनका लागि कार्यालयको सम्पर्क नम्बर, इमेल तथा अतिरिक्त गुनासो व्यवस्थापन प्रणाली समेत तयार गरी प्राधिकरणको वेबसाइटमा राखिएको बेहोरा सम्पूर्ण दूरसञ्चार उपभोक्ता तथा सम्बन्धित सरोकारवालाहरूको जानकारीको लागि अनुरोध गरिन्छ। नेपाल दूरसञ्चार प्राधिकरण, उपभोक्ता हित संरक्षण शाखा। अब हामीलाई दिएको छ, त्यो तरिकाले बनाउन सकिहाल्नुहुन्छ, बनाउनुहुन्छ। दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस्। तपाईँ श्री भीम उच्च शिक्षा अध्ययन गर्नको लागि तपाईँ श्री भीम उपाध्याय उच्च शिक्षा अध्ययनका लागि पूर्ण छात्रवृत्ति सहित त्रिभुवन विश्वविद्यालयमा भर्ना हुनुभएकोमा खुसी व्यक्त गर्दै यहाँको सक्रिय अध्ययनका लागि थप हौसला, मेहनत र आत्मविश्वासको कामना सहित उच्च शिक्षा अध्ययनको अभिलाषा पूर्णतः सफल रहोस् भनी हाम्रो परिवारको तर्फबाट शुभेच्छा प्रकट गर्दछु। मीन प्रसाद उपाध्याय तथा सपरिवार। आफ्नो घर परिवारको सदस्यको कुनै कामको पूर्णताका लागि दिने शुभेच्छा पक्षमा प्रस्तुत गर्नुहोस्। यहाँहरूले कसैको बनाउन सक्नुहुन्छ। अब सुनाइ पाठ 13 कर्तव्य। बरियाती खोला पारी पुगिसकेको थियो। मुरलीधर पछि पनि पछि पछि गए। जमक्क साँझ परेपछि दुलहीका घरमा पुगेर टुप्लुक्क फलैँचामा बसे। मुरलीधर पुग्दा दुलहीका बाबु बरणी गर्न लागेका रहेछन्। मानिसहरूको घुइँचोमा उनलाई कसैले चिनेनन्। बरणी सिद्धिएपछि केही बेरपछि यज्ञ मण्डपको कार्य आरम्भ भयो। पुरोहित वेदीमा रेखी हाल्न थाले। भित्रबाट यज्ञ सामग्रीहरू आउन लागे। यज्ञ सम्पन्न भएपछि दुलहा दुलहीलाई बस्न पुग्ने गरी आसन ओछ्याएर दुलहालाई बायाँतर्फ बसाए। दुलही बसेपछि लाज माने जस्तो गरेर शशिधर अलि पर सर्यो। शशिधरले लाज मानेको देखेर मुरलीधर फलैँचामा मुसु मुसु हाँस्न लागे। दुलहा दुलहीको यज्ञमा बसेपछि दुलहीका बाबुले यताउति हेरेर भने, खै सम्धि पाल्नु भएको छैन? अब मण्डपमा आएर बसिदिनु भए हुन्थ्यो। दुलहीका पिताले बोलाएको सुनेर फलैँचाबाट मुरलीधरले भने, ज्यू म यहीँ छु, आउन लागे। मुरलीधर उठेर मण्डपमा गए। चिनेका मानिसहरूले ढोगिदिए। जेठा बुवालाई अचानक आफूनेर उभिएको देखेर शशिधरले पनि ढोगिदियो। मुरलीधरले छोरालाई नानी चिरञ्जीवी भए भनेर आशिष दिए र उसको पछाडिपट्टि बसी उसलाई काख नेर ताने। बुबाको अवस्थामा मुरलीधर बस्न आएको देखेर बरियातमा आएका ठिटा परस्पर कानेखुसी गर्न लागे। मुरलीधर जिल्लाभरिका विख्यात पण्डित थिए। उनलाई कन्या पक्षका धेरै मानिस चिन्दथे। श्रीधर र मुरलीधरको जिउनीको विषयमा वर्षदिनसम्म मुद्दा लडेको पनि धेरै जनालाई थाहा थियो। कन्या पक्षका बुढापाकाहरूले भने त्यस्ता महापुरुषका सन्तानहरू आफ्नो कर्तव्य किन छोड्थे? तब पो मानिसहरू कुल घरान भन्दछन्। विवाह विधि प्रारम्भ भयो। पुरोहितले ऋचा मन्त्रहरू उच्चारण गर्दा अशुद्ध भएका ठाउँमा मुरलीधर सच्याइदिन्थे। शशिधर चाहिँ जेठा बुवाका छातीमा अडेस लागेर आनन्दसँग बसेको थियो। मुरलीधर बखत बखतमा गर्नुपर्ने कामहरू कर्महरू छोरालाई सिकाइदिन्थे। एवं प्रकारले विवाह विधि समाप्त भयो। गुरुप्रसाद मैनालीको कर्तव्य कथाबाट यो लिएको हो। अब यस्तो हुन्छ कोही कोही बेला, यस्ता खालका कुराहरूलाई पनि हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ। यो एकदम सामाजिक यथार्थवादी पनि छ यो कथा। अब सुनाइ र बोलाइ। सुनाइ पाठ 13 सुन्नुहोस् र खाली ठाउँमा उपयुक्त शब्द राख्नुहोस्। यहाँले सुनाइ सुन्नुभयो। अब मुरलीधर दुलाईका घरमा पुगेर सुटुक्क ड्यास ड्यासमा बसे भन्दा फलैचामा बसे। खमा मुरलीधरले छोरालाई ड्यास ड्यास भनेर आशीर्वाद दिए भन्दा नानी चिरञ्जीवी भए भनेर, हैन। श्रीधर र मुरलीधरले जिउनीको विषयमा ड्यास ड्यास वर्ष मुद्दा लडे भन्दा 1 वर्ष। मुरलीधरले बखत बखतमा कर्महरू ड्यास ड्यास गर्न सिकाइदिन्थे भन्दा गर्नुपर्ने कर्महरू सिकाइदिन्थे, हैन त। ल, अब भाषिक संरचना र वर्णविन्यास। तालिकामा दिएका वाक्य पढ्नुहोस्। यहाँ दिएको छ त्यति पढ्ने मात्रै। विश्लेषित वाक्य, संश्लेषित वाक्य। सरकारले शिक्षामा प्राथमिकता दिएको छ, सरकारले स्वास्थ्यमा प्राथमिकता दिएको छ, सरकारले रोजगारीमा प्राथमिकता दिएको छ, सरकारले शान्ति सुरक्षामा प्राथमिकता दिएको छ। यो विश्लेषण भयो भने संश्लेषितमा सरकारले शिक्षा, स्वास्थ्य, रोजगारी र शान्ति सुरक्षामा प्राथमिकता दिएको छ। यही छ, यहाँहरूले पढ्नुहुन्छ। अब 3 नम्बरमा दिएको वाक्यलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस्। सञ्जय गुरुङ लमजुङका बासिन्दा हुन्। उनकै सक्रियतामा लमजुङ साहित्य प्रतिष्ठान खोलिएको छ। प्रतिष्ठानले प्रत्येक शनिबार साहित्यिक कार्यक्रम आयोजना गर्छ। साहित्यकार उक्त कार्यक्रममा सहभागी हुन्छन्। उत्तरमा लमजुङका बासिन्दा सञ्जय गुरुङको सक्रियतामा खोलिएको लमजुङ साहित्यिक प्रतिष्ठानले प्रत्येक शनिबार आयोजना गर्ने साहित्यिक कार्यक्रममा साहित्यकार सहभागी हुन्छन्। संश्लेषण गर्नु पर्यो। खमा सिन्धुली जिल्ला बागमती प्रदेशमा पर्छ। यहाँका किसान जुनार खेती गर्छन्। उनीहरू जुनार बिक्री गर्छन्। उनीहरूले प्रशस्त आर्थिक लाभ लिन्छन्। उत्तरमा बागमती प्रदेशकामा पर्ने सिन्धुली जिल्लाका किसानहरू जुनार खेती गरेर बिक्री गरी प्रशस्त आर्थिक लाभ लिन्छन्। संश्लेषित। अब 4 नम्बरमा दिएको वाक्यलाई सरल वाक्यमा विश्लेषण गर्नुहोस्। शिक्षण पेसामा समर्पित शिक्षक कर्मशील हुनाले प्राज्ञिक व्यक्तित्वका रूपमा स्थापित छन्। अब सरल वाक्य बनाउँदा शिक्षक शिक्षण पेसामा समर्पित हुन्छन्, शिक्षक कर्मशील हुन्छन्, शिक्षक प्राज्ञिक व्यक्तिका रूपमा स्थापित छन्। अब जब विद्यार्थी परिश्रम गर्छन् तब उनीहरू सफल हुन्छन् अनि उनीहरूको भविष्य उज्जवल बन्छ। यसलाई पनि सरल वाक्य बनाउनु पर्यो। परिश्रमी विद्यार्थी परिश्रम गर्छन्, विद्यार्थी सफल हुन्छन्, विद्यार्थीको भविष्य उज्जवल बन्छ। मानिस सामाजिक प्राणी भएकाले ऊ समाजमा बस्छ र एक अर्काको सुख दुःखमा साथ दिन्छ। यसलाई नि सरल वाक्य बनाउँछ। मानिस सामाजिक प्राणी हो, ऊ समाजमा बस्छ अनि मानिस एक अर्काको दुःख सुखमा साथ दिन्छ। यसरी पनि के गर्न सकिने भयो भने हामी गर्न सक्छौँ। अब 5 नम्बर दिएको अनुच्छेद पढी क्ष र क्षबाट बनेका शब्द पहिचान गरी लेख्नुहोस्। अनुच्छेद यही छ। सक्षम छेत्री ओछ्यानमा सुतिरहेको थियो। आमाले छ्यास छ्यास गर्दै चामल केलाएको आवाजले ऊ बिउजियो। छ्या, यो छोराले त दिक्क गरायो भन्दै आमा कराउनु भयो। बिहान ढिलोसम्म सुतेका आमासँग क्षमा माग्दै आफ्नो कमजोर पक्ष स्वीकार्यो। त्यसपछि शिक्षकले कक्षामा दिएको गृहकार्य राम्रो अक्षर लेखेर पारेर लेख्न थाल्यो। अब उत्तर चाहिँ क्षबाट बनेको सक्षम छेत्री अनि शिक्षक, क्षमा, कक्षा, साक्षर, पक्ष, अक्षर, ओछ्यान, छ्यास, छ्यास, छ्या। अब दिएको शब्द शुद्ध पारेर लेख्नुहोस् भनेको छ। अब यहाँ दिएको छ अशुद्ध, अब यसलाई शुद्ध लेख्दा के हुन्छ? अशुद्ध शुद्ध। अशुद्धमा के छ? सक्षम, सक्षम, हैन? अनि क्षण, क्षण, अनि छिउ, छिउ, अनि अर्को पछ्याउनु, पछ्याउनु, अनि दक्ष, दक्ष, यसरी लेख्न सक्नुहुन्छ है त। अनि रक्षा, रक्षा, यसरी लेख्न सक्नुहुन्छ। अब भने सिर्जना र परियोजना कार्य। तपाईको टोलमा रहेको खानेपानी समस्या समाधानका लागि स्थानीय खानेपानी उपभोक्ता समितिका वडाध्यक्ष अध्यक्षलाई निवेदन लेख्नुहोस् भनेको छ। अब मिति 2082-10-15, श्रीमान अध्यक्ष, काउले खानेपानी समिति, फाकफोकथुम, इलाम। विषय खानेपानीको समस्या सम्बन्धमा। उपर्युक्त सम्बन्धमा यस काउले खानेपानी आयोजनाबाट वितरित खानेपानी वितरणमा समस्या देखिएको छ। यस आयोजनाबाट वितरित खानेपानी हाम्रो वडा नम्बर 6 मा राम्रोसँग आउन छाडेको छ। केही दिन अघिसम्म प्रत्येक दिन बिहान हाम्रो धारामा पानी आउँथ्यो भने गएको हप्तादेखि पानी आउन छोडेको छ। पानी आए पनि एकैछिन आउने र असाध्यै थोरै परिणाममा आउँछ, जसका कारण हामीलाई दैनिक जीवनयापनमा केही समस्या भइरहेको छ। यस समस्याका सम्बन्धमा आवश्यक अनुसन्धान गरी यथाशीघ्र समस्या समाधानका लागि वडा नम्बर 6 टोलवासी हार्दिक अनुरोध गर्दछौँ। निवेदक वडा नम्बर 6 टोलवासी सम्पूर्ण उपभोक्ताहरू भनेर गर्न सकिन्छ। अब 2 नम्बरमा परिवारको सहयोगमा अनलाइन पत्रिकाबाट कुनै एउटा सूचना खोजी कक्षामा प्रस्तुत गर्नुहोस् भनिएको छ। सरुवा रोग रोकथाम सम्बन्धी सूचना। वर्षायाम लागेसँगै हाम्रो देशमा कतिपय स्थानहरूमा झाडा पखाला, आउँ, हैजा, ज्वरो जस्ता सरुवा रोगहरू फैलिने गरेको पाइएको छ। यस किसिमका सरुवा रोगले मानिसको ज्यान समेत जाने गरेको छ। घातक किसिमका सरुवा रोगबाट बच्न हामी सबै सचेत हुनु जरुरी छ। सरुवा रोगबाट बच्न र फैलन नदिन निम्नलिखित उपायहरू अपनाउनु होस् भन्दा पानी उमालेर मात्र पिउने गरौँ, बासी सडेगलेका खानेकुरा नखाउँ, खानेकुरा छोपेर राखौँ, खाना खानु अघि र खाएपछि साबुन पानीले हात धोऔँ, दैनिक सरसफाइमा ध्यान पुर्याउँ, सरुवा रोग लागे नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ। नेपाल सरकार स्वास्थ्य मन्त्रालय, उपस्वास्थ्य चौकी फाकफोकथुम 6 इलाम। ल, अहिलेसम्म यो भिडियोलाई हेर्नुभएको सुन्नुभएकोमा यहाँहरूलाई धन्यवाद। र यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका नेपाली विषयका भिडियोहरू हेर्नको लागि यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि फेरि अर्को पाठको अर्को भिडियो लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, सबैको जय होस्।